नमस्कार, म नवराज पौडेल, एकाउन्ट विषयको प्रशिक्षक। म चाहिँ विश्व आर्ट्स कलेज इटहरीमा अकाउन्ट टिचरको रूपमा कार्यरत छु र अहिले चाहिँ न्यू भिजनको अनलाइन स्टुडियोबाट बोलिरहेको छु अथवा तपाईहरुलाई परेको समस्या समाधान गर्न गइरहेको छु। र आज म कुरा गर्दैछु क्लास 12 को विषय, किनभने क्लास 12 को एक्जाम पनि आइरहेको छ। वैशाख महिनामादेखि एक्जाम सुरु हुन गइरहेको छ र तपाईहरुलाई लागिरहेको होला अकाउन्ट विषय साह्रै गाह्रो छ, अप्ठ्यारो छ, कसरी पास गर्ने होला भन्ने लागिरहेको होला। तर क्लास 12 को account, cost and management account त्यति गाह्रो छैन। अलिकति थोरै मात्रै ध्यान दियो भने अकाउन्टमा राम्रै नम्बर स्कोर गर्न सकिन्छ, फर्स्ट डिभिजनको मार्क्स ल्याउन सकिन्छ, ए प्लस पनि ल्याउन सकिन्छ। त्यसैले थोरै मेहनत चाहिँ गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ र प्रब्लम सल्युसन गर्नु सँगसँगै कति छिटो गर्ने, कसरी बुझ्ने तरिकाले गर्ने र टाइम बचत कसरी गर्ने भन्ने कुरा पनि ध्यानमा राख्नु जरुरी छ। किनभने एउटै प्रब्लम यदि हामीलाई थोरै त्यसको टेक्निकल पाटो थाहा भएन भने 2 मिनटमा सल्भ गर्ने प्रब्लम 5 मिनट लाग्न सक्छ, जसको असर अन्य प्रब्लम सल्युसनमा पर्न सक्छ। तपाईहरुले टोटल 100% 100 मार्क्स एटेम्प गर्न नसक्ने हुन सक्छ। त्यसैले समय, how to save time, how to manage the time भन्ने कुरा हामीले बुझ्नुपर्छ। ल, यति भन्दै अब क्लास 12 को कुनै एउटा टपिक्स म यहाँ छान्छु र त्यसको सल्युसन कसरी गर्ने, छिटो बुझ्ने तरिकाले कसरी गर्ने भन्ने त्यो तरिका म यहाँहरूलाई सिकाउन गइरहेको छु। अब म कुनै एउटा एक्जाम्पल लिन्छु र आज मैले सेलेक्ट गरेको टपिक्स छ इन्भेन्ट्री म्यानेजमेन्ट। इन्भेन्ट्री म्यानेजमेन्ट भनेको के हो भनेर सँगसँगै इन्भेन्ट्री म्यानेजमेन्टमा कस्तो खालको प्रब्लम चाहिँ हामीले सल्युसन गर्नुपर्छ या एक्जामिनेसन भ्यूबाट एक्जाममा सोध्ने प्रकारको क्वेसन कस्तो हुन्छ भन्ने। विशेष गरी इन्भेन्ट्री सिस्टममा दुईटा मेथड चाहिँ उपलब्ध गराइएको छ या बुकमा दिएको छ। त्यो पिरियोडिक इन्भेन्ट्री सिस्टम र अर्को चाहिँ पर्पेचुअल इन्भेन्ट्री सिस्टम, जसमध्ये कुनै एउटा निश्चित टाइमको अन्तरालमा कुनै at the end of month अथवा कुनै स्पेसिफिक टाइमको एन्डमा चाहिँ फिजिकल क्वान्टिटी कति छ स्टोरमा, कति मूल्य बराबरको सामान स्टोरबाट बाहिर गयो या बेचियो या प्रोडक्सन साइटमा पठाइयो या अब कति बाँकी छ गोदाममा, त्यसको फिजिकल काउन्ट चाहिँ हरेक पिरियडको अन्त्यमा गरिन्छ भने त्यो सिस्टमलाई हामी पिरियोडिक इन्भेन्ट्री सिस्टम भन्छौँ। र अर्को पर्पेचुअल इन्भेन्ट्री सिस्टम अथवा यो चाहिँ कन्टिन्युस इन्भेन्ट्री सिस्टम हो अथवा यसलाई हामी एन्डलेस इन्भेन्ट्री सिस्टम पनि भन्न सक्छौँ। The counting the physical quantity in the store after each and every transaction भनेको हरेक किन्छौँ या बेच्छौँ, किन्छौँ र गोदाममा राख्छौँ, त्यसलाई चाहिँ फ्याक्ट्रीमा पठाउँछौँ, उत्पादन गर्न इस्युड गर्छौँ र त्यस पछाडि तत्काल हामी गोदाममा कति सामान छ बाँकी रह्यो भनेर त्यसको फिजिकल क्वान्टिटी काउन्ट गर्ने मेथड चाहिँ पर्पेचुअल इन्भेन्ट्री सिस्टम भित्र पर्दछ। र पिरियोडिक इन्भेन्ट्री सिस्टममा सामान्य फर्मुला प्रयोग गरेर हामी कस्ट अफ गुड्स सोल्ड र क्लोजिङ स्टकको value, current situation, current value of closing stock and value of cost of goods sold पत्ता लगाउँछौँ भने पर्पेचुअल इन्भेन्ट्री सिस्टममा चाहिँ हामी टेबल प्रयोग गर्छौँ। र आज तपाईहरुलाई म पिरियोडिक इन्भेन्ट्री सिस्टम अन्तर्गत how to calculate the value of closing stock and cost of goods sold को बारेमा बताउन गइरहेको छु। Let's begin. एउटा सानो क्वेसन बनाउँछु र त्यसलाई कसरी छिटो समाधान गर्न सकिन्छ त्यो हेरौँ है त। ओके, फर्स्ट अफ अल म एउटा क्वेसन लेख्छु। हामीलाई आउने नर्मल क्वेसन जस्तै date, particular quantity, suppose kg and rate, यो हाम्रो क्वेसन है त। अब suppose January 1st, January 5, 10, 15, 20, 25 and 30. 1, 2, 3, 4, 5, 6, 7, different 7 डेटको चाहिँ मैले इन्फर्मेसन लेखेँ। पर्टिकुलर सुरुको हुन्छ ओपनिङ स्टक, then suppose फेरि कम्पनीले किन्यो, त्यस पछाडि केही सामान बेच्यो, फेरि किन्यो, फेरि अर्को लटमा बेच्यो, फेरि किन्यो अनि फेरि के गर्यो, अर्को लटमा बेच्यो। यसरी मैले 1 2 3 4 फर्स्टको ओपनिङ स्टक र तिनवटा डिफरेन्ट डेटमा पर्चेज र तिनवटा डिफरेन्ट डेटमा सेल्स राखेको छु। Quantity opening stock 1000 kg, purchase 1500 kg, 1500 kg, sold 1800 kg, फेरि पर्चेज गरेर suppose 1300, sold 1000, purchase 1200 and sold 800 kg. यसरी विभिन्न डेटमा पर्चेज र सेल्स दिएको छ हामीलाई। यसको रेट हेरौँ। ओपनिङ स्टकको rate suppose 10, this is rupees per kg है त, यो rate 10। Next 12, sold at the rate rupees 20, purchase suppose 15, sold 25, this is 25, again purchase 18 and sold at the rate 30. अब हामीलाई रिक्वायर्ड भन्न सक्छ, required calculate the value of cost of goods sold, cost of goods sold and cost of closing stock, cost of closing stock. Stock under number 1 FIFO, number 2 LIFO and number 3 weighted average. Weighted average method. यो तीनटा तरिका म हजुरहरूलाई पिरियडिक इन्भेन्ट्री सिस्टमको बारेमा भन्दैछु। अहिले पर्पेचुअलको बारेमा कुरा गरेको छैन। पिरियडिक इन्भेन्ट्री सिस्टममा फिफो, लिफो, वेटेड मेथड अन्तर्गत स्टकको भ्यालुएसन गर भनेर प्रब्लमले भनेको छ। अलिकति लामो क्वेसन बनाइदिएको छु ताकि तपाईहरुलाई कुनै कन्फ्युजन नहोस्। ल, अब हामी यसलाई सोलुसनतिर जाउँ। म यहाँदेखि यतापट्टि सोलुसन लेख्छु। हेर्ने, सबैभन्दा पहिला बुझ्नुपर्छ हामीले हामीसँग भएको विभिन्न डेटमा आएको विभिन्न लटको सामानलाई लिस्टिङ गरेर राखिदिउँ, जसमा यो सोल्डलाई छोडेर, किनभने यसको हामीले अहिले हिसाब गर्नु पर्दैन। त्यसले गर्दा बाँकी रहेको स्टकलाई के गरौँ, लिस्टिङ गरौँ। जस्तै पर्चेज, सरी, ल ओपनिङ डेट हेरौँ। यो डेट भयो, पर्टिकुलर क्वान्टिटी हाम्रो केजीमा छ। अब यो रेट आयो र रेट र क्वान्टिटीलाई मल्टिप्लाई गर्ने, रेट इन्टु क्वान्टिटी। ल हेरौँ है त, सबभन्दा पहिला जनवरी फर्स्ट मैले अघि नै भने ओपनिङ स्टक र पर्चेजको मात्रै लिस्टिङ, सोल्ड युनिटलाई लिस्टिङ नगर्ने। January 1, 5, 15 and 25. This is 1000 kg, 1500 kg, 1300 kg and 1200 kg. Total units 5000 units at the rate 10, at the rate 12, this 10, 12, next 15 and next 18. Yes, 18. Now multiply. This is यो थोरै यो चाहिँ यहाँ पर्टिकुलर आयो, यो चाहिँ ओपनिङ स्टक हो, अलिकति यो ओपनिङ स्टक, बाँकी रहेको पर्चेज, यो पनि पर्चेज, यो पनि purchased. Quantity 1000, 1500, 1300 and 1200. Rate 10, 12, 15 and 18. मैले यहाँ सेल्स हटाइदिएँ, यो अनुसार ओपनिङ स्टक र पर्चेज मात्रै है त। ल यो total 10,000, this is 18,000, this is 19,500, 19,500, it is 36,000. त्यसो भने यो टोटल हामीसँग छ जम्मा 5,000 units, 28, 47, 70, 10, 28, 47, 83,500. Yes, 500. I think it is 83,500. यो चाहिँ हो हाम्रो total cost of goods available. यसलाई भनिन्छ total cost of goods available. यो 5,000 total cost, total units of goods available, total units of, sorry अझ यहाँ त युनिट्स नभनेर केजी छ, so total kg of goods available. हामीसँग 5,000 युनिट छ जसलाई बेच्न सक्छौँ र त्यसको कस्ट छ 83,500। यसमध्ये अब यसबाट सेल्स युनिट घटाइदिने, युनिट सोल्ड जम्मा कति युनिट बेचेको छौँ त होइन त, 1800 plus 1000 plus 800, 3600 units are sold. 1800, 1000, 2800 plus 800, 3600 units are sold. 3600 units are sold. बाँकी रह्यो 1400 kg of closing stock. Closing stock हो। अब हामीलाई एकदमै बुझ्न नसक्ने कुरो चाहिँ What is cost of goods sold? Cost of goods sold भनेको के हो भनेर हामीलाई गाह्रो छ बुझ्नलाई। के पनि होइन, कस्ट अफ गुड्स सोल्ड भनेको कस्ट अफ सोल्ड गुड्स भनेर बुझौँ। जति युनिट अथवा केजी, जति क्वान्टिटी हामीले बेच्छौँ त्यसको लागत मूल्य, त्यसको कस्ट भ्यालुलाई कस्ट अफ गुड्स सोल्ड भनिन्छ। सेल्स भ्यालु होइन, सेल्स रेभेन्यू भन्न खोजेको होइन। जति युनिट हेर्ने त कति युनिट बेच्यौँ, 3600 केजी बेच्यौँ नि यहीँ हो। यसको कस्ट चाहिँ कति हो? जस्तै 5000 केजीको कस्ट कति छ, 83,500 छ भने यसको कस्ट कति हो? हो, यसलाई नै भन्छ हामी कस्ट अफ गुड्स सोल्ड यो। र यो युनिटको कस्ट कति हो, यसलाई भनिन्छ कस्ट अफ क्लोजिङ स्टक। यति बुझौँ अब। त्यसैले अब हाम्रो काम के हो भने 3600 केजीको कस्ट कति हो, 1400 युनिटको कस्ट कति हो, बस। सो now under FIFO हेरौँ है त। Under FIFO, first in first out. अब हामीसँग यहाँ 1 2 3 4वटा लटको सामान छ। First in, second in, third in, last in. Under this method FIFO means first in first out. सुरुमा आएको सामान सुरुमा बेच्ने भनेपछि फर्स्टमा कति छ, 1000। हामीले बेचेको 3600 युनिट्स अथवा केजी हो भने यो 3600 केजी चाहिँ कुन कुन लटको सामान बेचियो त भन्ने कुरा हो। फिफो फर्स्ट इन फर्स्ट आउटबाट जाने, लिफो भन्यो भने लास्ट इनबाट जाने। So now first in first out. First in 1000 units. Now value of cost of goods sold, value of cost of goods sold equal to, now हेरौँ त 1000 फर्स्टमा छ इन्टु त्यसको रेट 10 प्लस त्यस पछाडि आयो 1500 इन्टु 12, जोडौँ त 1000 प्लस 1500 2500 भइसक्यो। हामीले बेचेको जम्मा 3600। अब बाँकी रह्यो 1100, 3600, 3600मा यहाँ 2500 गइसक्यो, बाँकी रह्यो 1100, 1100। यो चाहिँ यो 1300बाट दिएको जसको रेट छ 15। सो this is, अब यो गुणा गरेर टाइम लस गर्नु पर्दैन, यहाँ अलरेडी गुणा गरिसकेको छ। 10,000 प्लस 18,000, 18,000। अब यसलाई चाहिँ क्यालकुलेट गरौँ, प्लस यो कति हुन्छ, 1100 इन्टु 15, 16,500, 16,500। यो जोड्दा हुन्छ 28 16 44,500। यो भयो कस्ट अफ गुड्स सोल्ड। भनेपछि यसको भ्यालु कति रहेछ त? हेर्ने त टोटल कति हामीसँग 83,500 थियो। यो चाहिँ कति युनिटको भ्यालु 5000को हो भने जसमध्ये 3600को भ्यालु कति आयो, 44,500 आयो। भने कति बाँकी रह्यो त भन्दा 37,000 बाँकी रह्यो। 10,000 यो 15 18 28 16,500। अब क्लोजिङ स्टकको भ्यालु कति आयो, 37,000। यसलाई त अर्को तरिकाले बुझ्दा नि हुन्थ्यो। फिफोमा माथिबाट सामान गयो, क्लोजिङ भनेको तलको रह्यो, भनेपछि तलको सामान चाहिँ के हुन्छ, closing. And value of closing stock equal to total cost of goods available 83,500 minus 44,500. It is, I think, कति हुन्छ, सरी 37, 39 चाहिँ होला यो 39, यो चाहिँ भयो हाम्रो क्लोजिङ स्टक भ्यालु। यसरी हामी सिम्पल यति मात्रै निकाल्ने हो। यो भनेको यदि हामीलाई बुझ्छौँ, यहीँबाट गर्न सक्छौँ भने यो लिस्टिङ पनि गर्नु पर्दैन, यो आवश्यक चिज डाइरेक्ट हामी यो गर्न सक्छौँ। तर हामीलाई अलिकति के सजिलो हुन्छ, सोल्ड युनिटलाई यहाँबाट हटाइदियौँ भने अब क्रमशः लेख्न सकिन्छ। ए date wise amount already calculate गरेको हुन्छ। यो टेबल बनाउँदाखेरि यो टोटल युनिट्स एभाइलेबल पनि आयो, total cost of goods available पनि आयो, कति युनिट बेचेको पनि आयो, कति युनिट बाँकी छ भन्ने पनि देखियो। भनेपछि अब यसको र यसको कस्टलाई हामी के भन्छौँ? The total cost of sold unit is cost of goods sold. फेरि भने है मैले, कस्ट अफ गुड्स सोल्ड भनेको कुनै गाह्रो कुरा होइन। Cost of goods sold, cost of sold goods, cost कति युनिट बेच्यौँ, कति क्वान्टिटी बेच्यौँ, त्यसको कस्टलाई के भन्छौँ? कस्ट अफ गुड्स सोल्ड भन्छौँ। र बाँकी रहेको स्टकको कस्टलाई हामी कस्ट अफ क्लोजिङ स्टक भन्छौँ। यो चाहिँ कुन मेथड भयो? फिफो मेथडमा। अब हेरौँ, अब फिफोमा हेरौँ है त। अन्डर लिफो मेथड, अब under LIFO method, last in first out, last in first out. हेरौँ ल, ए यहाँबाट जाउँ। लास्टमा कति छ? 1200। त्यस पछाडि आयो कति? 1300। पहिला यो बेच्ने अनि यो बेच्ने भनेपछि यहाँ जम्मा जोड्दा 2500 भयो र बाँकी रहेको 1100 चाहिँ यो 1500बाट दिने। त्यसो जम्मा कति हुन्छ? 36,000। हेरौँ त, 12,000 into 8, sorry 18, 13,000 into 15 र बाँकी रहेको 1100। कसरी 1100 भयो? 1300 र 1200 जोड्दा 2500 भयो। जम्मा बेचेको कति हो? 3600। 3600मा 2500 घटाउँदा बाँकी रह्यो कति? 1100। 1100 चाहिँ from which lot? Means from this lot. यो 1500 युनिट अथवा 1500 केजी मध्येबाट हामीले कति दिने? 1100 दिने। त्यसो हुँदा अब हेरौँ है त के हुन्छ। फेरि हेरौँ, 1200 into 18, 1300 into, म अलिकति मेमोरीको लागि यहाँ लेख्छु, 1200 18को दरले, 1300 15को दरले, बाँकी रह्यो 1100 चाहिँ 12को दरले। Okay, under LIFO method, value of cost of goods sold equal to 1200 into 18 and 1300 into 15, value of cost of goods sold 1200 into 18 plus 1300 into 15 plus 1200 13 25, 1100 into 12। यो भयो 36,000 plus यो 16,500 plus 13,200, 36 52 65 700, 36 52 65,200। यो भयो कस्ट अफ गुड्स सोल्ड हो भने and value of closing stock total कति थियो हामीसँग? Total cost of goods available 83,500 थियो minus 65,200, it is 18,300। यो भयो। यो चाहिँ अन्डर के भयो? लिफो मेथड भयो, लास्ट इन फर्स्ट आउट। अब लास्ट नम्बरमा अन्डर वेटेड एभरेज मेथड। अब हेरौँ, लिफो मेथडमा विभिन्न रेट, विभिन्न डेटको विभिन्न रेट मिलाएर दिनु पर्यो, तलबाट दिनु पर्यो। फिफो मेथडमा विभिन्न डेटको विभिन्न रेट, विभिन्न लट दिनु पर्यो, रेट मिलाएर दिनु पर्यो, फर्स्ट इनबाट सुरु गर्नु पर्यो भने अब वेटेड एभरेज भनेको अझ सजिलो मेथड हो। यहाँ चाहिँ जम्मा कति युनिट हामीसँग एभाइलेबल छ र त्यसको टोटल कस्ट कति हो, त्यसबाट एउटै रेट निकाल्छौँ। त्यसलाई भनिन्छ weighted average cost per unit अथवा कस्ट पर केजी। अहिले त्यो रेट निकालिसके पछाडि त्यही रेटले सिधै सेल्स युनिटलाई मल्टिप्लाई गर्ने, कस्ट अफ गुड्स सोल्ड आयो, बाँकी रहेको भ्यालु अफ क्लोजिङ स्टक। त्यो गरे पनि भयो। त्यही रेटले सिधै क्लोजिङ स्टकलाई गुणा गर्यो भने भ्यालु अफ क्लोजिङ स्टक आयो, बाँकी रहेकोलाई कस्ट अफ गुड्स सोल्ड भन्न पनि सकिन्छ। यसैले हेरौँ है त, weighted average cost per kg equal to total cost of goods available। है, कति थियो हामीसँग? 83,500 थियो होला, divided by total kg of goods available। Goods available 83,500 divided by 5,000। ल, कति भयो? 16 पोइन्ट क्यालकुलेट गर्नु पर्यो है त। 83,500 divided by 5,000, 16.7 पर केजी भयो भने हो। अब यसैले जति केजी बेच्यो त्यसैलाई मल्टिप्लाई गर्यो भने कस्ट अफ गुड्स सोल्ड आयो। Now value of cost of goods sold equal to total unit sold into weighted average cost per kg. Total unit sold 3600 into 16.70 यो आयो, and value of closing stock, total cost of goods available हामीसँग 83,500 थियो, त्यसबाट यहाँको एमाउन्ट घटाइदिउँ। कति हुन्छ कस्ट अफ गुड्स सोल्ड भन्दा 3600 into 17 point sorry 16.7, it is 60,000 120 भयो कस्ट अफ गुड्स सोल्ड हो भने त्यही घटाइदिने 60,120, यो हुन्छ 23,300, 22,380 हो। यसरी हामी पिरियोडिक मेथडमा स्टकको value, cost of goods sold र क्लोजिङ स्टकको भ्यालु पत्ता लगाउन सक्छौँ। अहिले मैले तपाईँहरूलाई धेरैवटा लट लेखेर देखाएँ क्वेसनमा। त्यहाँ चाहिँ किन मैले त्यसो गरेको भन्दा इनकेस त्यस्तो आइहाल्यो भने के गर्ने भन्ने कुरा आउँछ। जस्तो सुकै क्वेसन होस्, हामीले क्वेसनलाई फेरि प्री लिस्ट गरौँ अथवा फेरि क्वेसनलाई लिस्टिङ गरौँ। त्यो लिस्टिङ गर्दा सोल्ड युनिटलाई नलेखौँ, त्यहाँनिर खालि ओपनिङ स्टक र पर्चेज मात्रै राखौँ। त्यस पछाडि हामीसँग कति युनिट एभाइलेबल भयो त्यो आउँछ, त्यसको कस्ट कति भयो त्यो आउँछ र त्यति युनिटबाट त्यो क्वान्टिटीबाट हामीले कति क्वान्टिटी बेच्यौँ त्यसलाई घटाइदियौँ। त्यस पछाडि आउँछ क्वान्टिटी अफ क्लोजिङ स्टक। भनेपछि अब हामीलाई चाहिएको के हो त भन्दा त्यो कति क्वान्टिटी बेच्यौँ त्यसको कस्ट कति हो, that is cost of goods sold. बाँकी रहेको युनिट कति हो त्यसको कस्ट कति हो, that is cost of goods, sorry cost of closing stock. यही दुईटा भ्यालु हामीले निकाल्नु पर्ने हुन्छ using FIFO, LIFO and weighted average. FIFO first in first out, माथि हामीले जुन लिस्टिङ गरेको हुन्छौँ त्यही लिस्टिङबाट आइहाल्छ। जस्तै ए first in, second in, third in, last in यहाँबाट आयो। लिफो तलबाट काउन्ट गरौँ। हामीले सेल्स आइटमलाई हटाइदिएको छौँ, यहाँनिर सेल्स हामीसँग यहाँ छैन भनेको हामीलाई चाहिने रिक्वायर्ड फिगरहरू यहीँ छ। माथिबाट ल्याउने, तलबाट लाने, एभरेज निकाल्ने। भनेपछि फिफो फर्स्ट इन माथिबाट आउँ, किनभने डेट हामीले फर्स्ट माथि राखेको छौँ। स्टेपले झर्दै झर्दै आउँ। यसको करेस्पोन्डिङ रेट यहाँ छँदैछ, भ्यालु यहाँ छँदैछ, यही सार्दा भइहाल्यो। मात्रै एउटा कुरा याद गर्नु पर्यो, त्यो ब्रेक इभन, त्यो हामीले जति युनिट बेच्छौँ, जस्तै 3600 युनिट केजी बेच्यौँ। अब यसरी जोड्दै जोड्दै जाँदाखेरि 1000, 1525, अब यहाँ 1300 हाल्यो भने त 3800 भयो, तर बेचेको कति मात्रै हो, 3600 मात्रै हो। त्यसैले यो लट पुरै बेच्ने, यो लट पुरै बेच्ने, यो 1300बाट कति बाँकी रह्यो अघि 3600मा 2500 घटाउँदाखेरि 1100 चाहिँ यहाँबाट दिने हो, रेट 15, त्यही अनुसार निकाल्यौँ। अनि total cost of goods available यसबाट घटायौँ भने सिधै क्लोजिङ स्टक आइहाल्यो। फिफोबाट त्यो भयो भने लिफोबाट दिने हो भने मुनिबाट दिने। अब एभरेज त झन् सजिलो, एभरेज झन् सजिलो हुन्छ। यो कति रुपियाँको सामान हामीसँग छ यो भइहाल्यो, त्यसमा कति युनिट छ हामीसँग क्वान्टिटी यो भइहाल्यो, यसलाई यसले डिभाइड गरिदिउँ, एभरेज कस्ट आयो। त्यही एभरेज कस्ट पर युनिट या पर केजीले कति युनिट बेचेको हो त्यसलाई मल्टिप्लाई गरिदिउँ सिधै कस्ट अफ गुड्स सोल्ड, कति बाँकी छ त्यसलाई त्यही रेटले मल्टिप्लाई गरिदिउँ, कस्ट अफ क्लोजिङ स्टक आयो। अर्थात् एउटा निकालेपछि त योबाट घटाउँदा भइहाल्यो। यसरी हामी इन्भेन्ट्री म्यानेजमेन्ट भन्ने च्याप्टरमा पर्ने इन्भेन्ट्री सिस्टम, कसरी इन्भेन्ट्रीलाई रेकर्ड राख्ने, इन्भेन्ट्रीमा स्टकमा भएको इन्भेन्ट्रीहरूको बारेमा कसरी थाहा पाउने, कसरी स्टोर मेन्टेन गर्ने, स्टोरभित्र भएका मेटेरियल्सहरूको रिसिप्ट इस्युड जुन एक्टिभिटिज छ त्यसलाई कसरी रेगुलर गर्ने, स्मुथली अपरेट गर्ने भन्ने कुरा चाहिँ हामी त्यो इन्भेन्ट्री सिस्टममा पढ्छौँ, जसमा पिरियोडिक र पर्पेचुअल दुईटा मेथड अप्लाई गर्छौँ। अन्य मेथडहरू पनि छ, तर हामीले क्लास 12मा त्यही दुईटा मेथड पढ्दा पुग्छ। र पिरियोडिक भनेको चाहिँ टाइमिङ भयो। टाइमिङ भनेको एउटा सर्टेन टाइमको एन्डिङमा गएर फिजिकल क्वान्टिटी कति छ स्टोरमा बाँकी त्यसको काउन्ट गरिन्छ भने त्यसलाई भनिन्छ पिरियोडिक सिस्टम। र after each and every transaction activities, suppose after purchase, after sales, as soon as after purchase, after sales, count the physical quantity in the store. यदि बेच्ने बित्तिकै किन्ने बित्तिकै कति क्वान्टिटी हामीसँग बाँकी छ, कस्ट अफ गुड्स सोल्ड कति भयो भनेर क्यालकुलेट गर्छौँ भने त्यो सिस्टमलाई हामी पर्पेचुअल इन्भेन्ट्री सिस्टम भनेर भन्छौँ। पर्पेचुअलमा टेबल बनाएर गर्नु पर्यो, किनभने हरेक एक्टिभिटिज पछाडि पर्चेस गर्ने बित्तिकै ब्यालेन्समा कति भयो, सेल्स गर्ने बित्तिकै ब्यालेन्समा कति भयो काउन्ट गर्नुपर्ने हुन्छ। त्यसैले त्यसको लागि टेबल युज गरिन्छ। पिरियोडिक सिस्टममा चाहिँ एकैचोटि महिनाको अन्तिममा अथवा कुनै स्पेसिफिक पिरियडको अन्तिममा गर्नुपर्ने भएको हुनाले त्यसमा टेबल बनाइरहनु पर्दैन, जस्ट फर्मुला युज गर्ने, फिफो, लिफो र वेटेड एभरेज मेथड युज गरेर क्लोजिङ स्टक र कस्ट अफ गुड्स सोल्डको भ्यालु निकाल्न सक्छौँ। ल, आज मैले तपाईहरुलाई इन्भेन्ट्री सिस्टम अन्तर्गतको पिरियोडिक सिस्टममा पनि फिफो, लिफो र वेटेड एभरेजबाट कसरी स्टकको भ्यालु निकाल्न सकिन्छ, निकाल्नुपर्छ, निकाल्छौँ भन्ने सिकाएँ। अब यस्तै यस्तै आवश्यक भिडियोहरू भविष्यमा बनाउँदै तपाईहरुलाई पस्किने नै छौँ। आजको लागि यति नै। हस्त, नमस्ते।